कुकुर तिहारको दिनमै सयपत्री र मखमली फूल सकिएपछि भाइटिकाका लागि फूल किन्ने योजना बनाएका उपभोक्ताहरू अलमलमा परेका छन्।
त्यही त यहीँ छ भनेर ढुक्क परेर बसियो, अब फुलै पाइएन, अब कहाँबाट ल्याउने?
फुल लिन आएको थिएँ। असोजको साल यहाँ चाँडै भ्याइएछ र दुई दिन अगाडि नै भ्याइएछ। अहिले 2 दिन अगाडिको खाबा राखेकोमा 2 दिन अगाडि भ्याइएछ।
पर्छ मलाई भनेर हिजो पसिएन, आज आउँदा अब फुल सकिएको सूचना राख्नु भएको छ सरले। अब यो रनबल्ल गरिदियो भने त यस्तो फुल सर्टेज भयो।
पछिल्लो समय नेपालीले नेपाली फूलकै प्रयोग गर्नुपर्छ भन्ने चेतना बढेसँगै भारतीय फूल विस्थापित भएका छन्, जसका कारण स्वदेशी फूलको माग र मूल्य दुवै बढेको छ। फूलको अभावका बीच केही किसान र बिचौलियाले भने मौकाको फाइदा उठाएर मूल्यमा तेब्बर वृद्धि गरेको आरोप लागेको छ।
भन्दा अघिल्लो दिन नै जस्तो यो कार्तिक 2 गते नै मेरो उत्पादन, मैले उत्पादन गरेको फुलहरू सकियो र त्यसपछि जति पनि मेरो फार्ममा नेपाली उपभोक्ताहरू आउनुभयो उहाँहरूलाई मैले चाहिँ फुल दिन सकिनँ, पुर्याउन सकिनँ।
कुकुर तिहारको अघिल्लो दिनसम्म किलोको 400 र एक मालाको रु 120 रुपियाँमा बिक्री भएको सयपत्री फूल अहिले किलोकै 900 देखि 1000 रुपियाँसम्म र मालाको मूल्य 250 रुपियाँसम्म पुगेको पाइन्छ। पुष्प व्यवसायीहरूले यस्तो कालोबजारी रोक्न प्रशासनले चाँडो कारवाही गर्नुपर्ने माग गरेका छन्।
अहिले चाहिँ फुल सर्टेज भयो भन्दैमा केही किसानहरू, केही बिचौलियाहरूले चाहिँ फुल महँगो महँगो बेचिरहेका छन्। तिनीहरूलाई खबरदारी पनि गर्न चाहन्छु, कुनै पनि किसानले सर्टेज भयो भन्दैमा आफ्नो उत्पादनलाई चाहिँ घन्टा घन्टामा रेट फेर्ने, बढाउने काम गर्नु हुँदैन।
रुपन्देहीका पुष्प व्यवसायी ईश्वरी भण्डारीका अनुसार यस वर्ष रुपन्देहीमा तिहार लक्षित पुष्प व्यवसाय फस्टाउँदै गएको छ। नेपाली फूलप्रतिको बढ्दो सम्मान र चेतनाले बजारमा नयाँ सम्भावना देखिएको छ। यद्यपि उत्पादन र आपूर्ति बीचको सन्तुलन कायम नगरेसम्म हरेक तिहारमा फूलको अभाव दोहोरिन सक्ने देखिन्छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रुपन्देही।